हाई, नमस्ते, नमस्ते एन्ड नमस्ते। Welcome and welcome back to my channel. म सञ्जय छु अनि आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ र म तपाईँहरूको सामुने फेरि नयाँ एउटा डिसको साथमा आइसकेको छु। र आज मसँग छ यो राइस स्टिक है। अब कोरियनहरूले चाहिँ अब यस्तो थुक्पा जसरी बनाउँछ, अब हामीले त जानिएन, नेपाली परियो है। त्यही भएर मैले चाहिँ चाउमिन जस्तो स्टाइलले बनाइदिएँ राइस स्टिक। यो चाहिँ चामलबाट बनेको नुडल्स अरे कि। अनि त्यहाँपछि छ यो दुईवटा लेग पिस। यसलाई चाहिँ मैले के भन्ने अब कसरी बनाएको, धेरै डिप फ्राई गरेको होइन, हल्का हल्का मात्रै बोइल गरेर हल्का हल्का मात्रै फ्राई गरेको गिलो गिलो टाइपले। अनि आज चाहिँ मसँग यति मात्रै छ। अनि यति धेरै छ कि यो नुडल्स, यस्तै हेभी होला जस्तो देख्दा नि के। अब राइस भनेपछि त भातै जस्तो त भयो, यति धेरै हो भने त थालैभरि छ। मैले चाहिँ फर्स्ट टाइम ट्राई गर्न लागेको यो। अनि नयाँ खानेकुरा भाटभटेनीमा गएको नौलो देखेँ अनि खानु मन लागेर लिएर आएँ। अनि आज चाहिँ म ट्राई गर्छु कस्तो हुन्छ। हजुरहरू पनि भिडियो हेर्नुहोस् अनि इन्जोय गर्नु अनि ट्राई गर्नुहोस् है ल्याएर एकचोटि। अनि यो चाहिँ थोरै सस छ, थोरै लगाएँ मैले। पिरो त खानु पर्यो, पिरो धेरै हुन्छ कि के हो। ल मैले चाहिँ अनि यसमा चाहिँ मैले चिकन राखेको छु यस्तो यस्तो गरेर। किमा चाहिँ झ्याउ लाग्छ क्या मलाई खान, किमा भन्दा पिस पिसै मनपर्छ क्या। फर्स्ट बाइट खाएँ ल। कस्तो सफ्ट, कस्तो मिठो हुने के। कस्तो मिठो लाग्यो मलाई त, कस्तो सफ्ट छ क्या। मिठो। मिठो छ। हड्डी जस्तो परेछ क्या। यो चम्चा कस्तो नमिलेको क्या। मिठो भयो।
मेरो दाँत के ठोकिरहेको? मिठो भएको। मिठो भयो, मिठो भयो। पसिना आयो क्या। पसिना। पसिना। पसिना धेरै आयो।
मिठो भयो। पिरो पिरो हट सस पिरो। वाउ, मिठो भयो, धेरै मिठो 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 मिठो, धेरै मिठो भयो। पख्नु है, मुख पुछौँ। सकियो है यो। वाउ, मिठो भयो, मैले चाहिँ इन्जोय गरेँ। आशा गर्छु मेरो भिडियो मन पराइदिनुहुन्छ र यहाँहरूको साथ सपोर्टले नै म अगाडि बढ्ने हो। त्यसैले किप सपोर्टिङ, किप लभिङ अनि किप वाचिङ है। अनि हजुरहरूलाई कसैलाई केही जस्तै केही खाइदिए हुन्थ्यो भन्नु मन छ भने भन्नुहोस् है, म सकेसम्म ट्राई गर्नेछु। अनि हस् त, आजको भिडियो कस्तो भयो कमेन्ट गर्न नबिर्सिनुहोला र हजुरहरूको माया र सपोर्टको आशा राख्दै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्नेछु। त्यतिन्जेलसम्म तपाईँहरू राम्रोसँग बस्नुहोला र म पनि। Bye, keep loving.